This program is brought to you by
Himalayan Bank.
नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी प्रवर्धन गर्ने र रोजगारी सृजना गर्ने लगायतका कुराहरूमा गर्दै आएका छौँ। यो हाम्रो 10औं एपिसोड हो। योभन्दा अगाडि 9औं एपिसोडमा हामीले यो कर कानुनको समीक्षा गर्न सुरु गरेका छौँ। कर कानुन सम्बन्धी प्रारम्भिक कुराहरू, कर र लगानी कसरी जोडिन्छ र सामान्य लगानीकर्ताले के के कर कानुनहरू जान्नुपर्छ भन्ने बारेमा हामीले प्रारम्भिक कुराहरू यस अगाडिको 9औं एपिसोडमा गऱ्यौँ। अब आजको एपिसोड, यो 10औं एपिसोडमा एउटा कुरा के छ भन्दाखेरि यो कर कानुनकै समीक्षाको निरन्तरता दिँदाखेरि अहिले संसारभरि नै एउटा शब्द बहुत चर्चित भएको छ, धेरै चर्चित भएको छ, त्यो ट्यारिफ। ट्यारिफलाई नेपालीमा आयात कर भन्न सकिन्छ। यो पनि एक किसिमको करै हो। त्यस कारणले आजको हाम्रो यो प्रस्तुतिको विषयवस्तु के छ भन्दाखेरि यो ट्यारिफ सम्बन्धी, आयात कर सम्बन्धी छ। त्यस कारणले आजको हाम्रो प्रस्तुतिको खास विषय के छ भन्दाखेरि लगानी प्रवर्धनका लागि आयात कर, ट्यारिफ र कर प्रणालीको भूमिका। अब यो ट्यारिफको यत्रो ठुलो अहिले कुरा भइरहेको छ, यसले चाहिँ नेपालमा लगानी प्रवर्धनमा के भूमिका खेल्छ भन्ने सन्दर्भमा नै हाम्रो हो र चाहिँ नि यसमा चाहिँ नि यो कर प्रणालीको के भूमिका हुन्छ लगानी प्रवर्धनमा, ट्यारिफ र यो कर प्रणालीको के भूमिका हुन्छ लगानी प्रवर्धनमा भन्ने कुरो आजको विषयवस्तु हाम्रो हो। अब सुरु गरौँ। जब संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिले सुरु गरेको एउटा यो ट्यारिफ वार, आयात करको युद्ध सुरु भयो, यसले के गर्यो भन्नुहुन्छ भने लगभग 300 वर्ष अगाडिदेखि सुरु भएको अर्थतन्त्रका, अर्थशास्त्रका सिद्धान्तहरू नै अहिले विचलित भएका छन्। 300 वर्ष अगाडि एडम स्मिथले सुरु गरेको र अरू अर्थशास्त्रीहरूले भन्दै आएको, हामीले पढ्दै आएको, अभ्यास गर्दै आएका अर्थशास्त्रका जुन सिद्धान्तहरू थिए ती सिद्धान्तहरू अहिले विचलनीमा परेका छन्। जस्तै एउटा आधारभूत सिद्धान्त के हो भन्दाखेरि ट्यारिफ वाल, एउटा चाहिँ आयात कर अथवा भन्सारको वाल लगायो भनेदेखि त्यसले लगानी प्रवर्धन गर्दैन, त्यसले कसैको पनि हित गर्दैन, त्यसले चाहिँ इन्भेस्टमेन्ट र ट्रेडको प्रमोसन गर्दैन। त्यस कारणले लिबरल हुनुपर्छ, कम्पेरेटिभ कस्ट एडभान्टेजमा जानुपर्छ भन्ने जुन एउटा अर्थशास्त्रको आधारभूत सिद्धान्त थियो, त्यो सिद्धान्त अहिले विचलनीमा परेको छ। एउटा कुरा यो छ। अब त त्यो हुँदाहुँदै हामीले अर्को एउटा अवस्था के सिर्जना भएको छ भन्नुहुन्छ भने यो ट्यारिफ वार सुरु हुने बित्तिकै संयुक्त राष्ट्र अमेरिकाले नेपाललाई पनि आधारभूत 10% ट्यारिफ लगायो। त्यसपछि नेपालमा पनि धेरै ठुलो एउटा हलचल मचियो। किन भन्दाखेरि नेपालले कार्पेट गार्मेन्ट लगाएका केही वस्तुहरूमा एउटा duty free, quota free market access अथवा जिरो ट्यारिफमा अमेरिका निकासी गर्ने एउटा सुविधा पाएको थियो। त्यो सुविधा नभएपछि अब के होला भन्ने अवस्था चाहिँ त्यहाँ सिर्जना भयो। तर केही दिनपछि नै अर्को सिनारियो फेरि सिर्जना भयो। अर्को सिनारियो के भयो भन्दाखेरि नेपालको जुन कार्पेट गार्मेन्ट निकासी हुन्थ्यो, त्यो निकासी हुँदाखेरि त्यो गार्मेन्ट निकासी गर्ने अरू प्रतिस्पर्धी मुलुकहरूमा चाहिँ अमेरिकाले झन् बढी कर लगायो, ट्यारिफ लगायो। जस्तै बङ्गलादेश, भारत, चीन, भियतनाम लगायतका मुलुकहरू जो नेपालका प्रतिस्पर्धी हुन् तिनीहरूलाई अमेरिकाले नेपाललाई भन्दा निकै ठुलो दरमा ट्यारिफ लगाएको छ, आयात कर लगाएको छ। त्यसपछि के हुने भयो भने 10% मात्रै भए पनि नेपालमा उत्पादन हुने गार्मेन्ट त के हुने भयो भन्दा सस्तो हुने भयो, प्रतिस्पर्धी हुने भयो। त्यसले के गर्यो भन्दाखेरि एउटा चाहिँ नि मौका, अपर्च्युनिटी सिर्जना गर्यो। नेपालमा खास गरी गार्मेन्ट, एपरेल्स, कार्पेट, फुटवेयर जस्ता चिजहरू एउटा ठुलो मात्रामा उत्पादन गरेर अमेरिका निकासी गर्ने। त्यसका लागि नेपालकै लगानीकर्ताहरू अथवा नेपाल बाहिरका लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरूलाई यहाँ आकर्षित गर्ने र लगानी प्रबर्धन गर्ने, रोजगारी सिर्जना गर्ने म्यासिभ ठुलो मात्रामा एउटा चाहिँ सम्भावना देखिएको छ। तर यो सम्भावना कति काम लाग्छ त, हैन? यसका लागि चाहिँ के होला भन्दाखेरि एउटा डिप्लोमेटिक पक्ष पनि होला, कूटनीतिक पक्ष पनि होला। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो सम्भावनालाई यदि हामीले कार्यान्वयन गर्ने हो भने हाम्रो कर प्रणालीमा पनि स्थिरता हुनुपर्छ र कर प्रणाली पनि प्रेडिक्टेबल हुनुपर्छ है, कर प्रणाली प्रेडिक्टेबल हुनुपर्छ। अब यो कर प्रणाली प्रेडिक्टेबल भएर कर प्रणालीमा सुधार गरेपछि यस्तो यो अहिलेको यो टेरिफ वारबाट सिर्जना भएको अवस्थामा लगानी प्रबर्धन गर्ने कुरा नेपालमा मात्रै नभएर इन्डियामा पनि हुन थालेको छ, किनभने इन्डियामा पनि केही अवसरहरू यसले सिर्जना गर्यो भन्ने बहस छ। तर त्यहाँ एउटा जबरजस्त एउटा कुरा के आइरहेछ भन्दाखेरि यदि त्यो मौकालाई हामीले क्यास गर्ने हो भने इन्डियामा के हुनुपर्छ भन्दाखेरि एउटा रेड राज, छापा राज भनेको सरकारले जति बेला पायो त्यति बेला करका अधिकारीले गएर छापा मार्ने, रेड गर्ने, जुन रेड राज छ त्यसको अन्त्य हुनुपर्छ। जसरी लाइसेन्स राज अन्त्य भयो भारतमा 1990 पछि र लिबरलाइजमा गयो, त्यस्तै एउटा रेड राज चाहिँ अन्त्य हुनुपर्छ, अनि मात्रै यो अपर्च्युनिटीलाई हामीले लागू गर्न सक्छौँ, क्यास गर्न सक्छौँ भन्ने कुरा चाहिँ आइरहेको छ इन्डियामा। नेपालमा त्यस्तो रेड राज छ कि छैन, अथवा कर प्रणालीको समष्टिगत स्थिरता कसरी कायम गर्न सकिन्छ, कर प्रणालीको प्रेडिक्टेबिलिटी कसरी कायम गर्न सकिन्छ र यो अहिलेको टेरिफ वार अन्तर्गतको टेरिफ वाल हुँदाहुँदै पनि एउटा केही अपर्च्युनिटीहरू हामीले देखिरहेका छौँ, यसलाई कसरी हामीले चाहिँ नि कार्यान्वयन गर्न सक्छौँ, यस सम्बन्धमा चाहिँ नेपालको कर प्रणाली कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा अब हामी वरिष्ठ अधिवक्ता शरद कोइरालाज्यूको कुरा सुन्छौँ। उहाँले यसअघिको एपिसोड पनि केही भनिसक्नु भएको छ। उहाँ नेपालको कर कानुनमा लामो समयदेखि प्र्याक्टिस गरेर एउटा आधिकारिक रूपमा आफ्नो भनाइहरू राख्न सक्ने अवस्था हुनुहुन्छ। अब हामी सुन्छौँ वरिष्ठ अधिवक्ता शरद कोइरालाज्यू।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। अब त केही गर्नै पर्यो। पालो आउँछ छोराछोरी हुर्काउने, पढाउने, बेला बेला आइपर्ने स्वास्थ्य उपचार, व्यवहार पनि त गर्नै पर्यो। जिन्दगी बितेको पत्तै हुँदैन, तर आवश्यकता कति कति। सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। ठुलो आवश्यकता पर्यो भने त्यसका लागि बचत पनि त ठुलै चाहियो नि, होइन र? त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
समसामयिक विषयकोलाई उठान गर्दै जुन विषयमा छलफलमा ल्याउनु भएको छ यो असाध्यै समसामयिक विषय रहेको छ। पछिल्लो समयमा संयुक्त राज्य अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भइसकेपछि यो अन्तर्राष्ट्रिय व्यापारमा जुन ट्यारिफ वाल भनौँ अथवा ट्यारिफ वार भनौँ, यसको जुन गतिविधिहरू देखिराखेको छ त्यसको असर हाम्रो नेपालमा पनि केही पर्न थालेको अवस्थाहरू छ। यस विषयमा छलफलहरू अगाडि बढिराखेको अवस्थाहरू छ। यो लगानी र कानुन सन्दर्भलाई हामीले छलफल गर्ने क्रममा यसलाई असर पर्ने, यसलाई प्रभावित गर्ने दुईवटा तत्त्वहरू, एउटा आन्तरिक तत्त्व, एउटा बाह्य तत्त्व। बाह्य तत्त्वमध्ये विदेशी राष्ट्रहरूले हाम्रो उत्पादन अथवा हाम्रो सेवा निकासीमा लगाउने करहरूले पनि लगानीहरूलाई प्रभावित गर्ने अवस्थाहरू देखिन्छ। यसमध्ये यो पछिल्लो समयमा संयुक्त राज्य अमेरिकाबाट लगाइएको जुन ट्यारिफ छ, यो ट्यारिफको कारणले अमेरिकामा सबैभन्दा बढी वस्तु अथवा सेवाहरू जुन निर्यात गर्ने राष्ट्रहरू छन् उनीहरूलाई चाहिँ केही असर परेको भन्ने चाहिँ के छ भन्दाखेरिमा चाहिँ सञ्चार माध्यमहरूमा हामीले सुनिन आएको, जानिन आएको र थाहा पाइराखेको विषयवस्तु रह्यो। अमेरिकाले अहिलेको राष्ट्रपति पहिलोपटक निर्वाचित हुँदाखेरिमै चीनबाट आयात गर्ने सामानहरूमा उहाँले भन्सार दर बढाउनु भएको थियो अथवा ट्यारिफ बढाउनु भएको थियो। त्यो ट्यारिफ बढाइसकेपछि अमेरिकामा चीनबाट चाहिँ निकासी हुने सामान 21%बाट घटेर 16%कोमा चाहिँ झरेको थियो, 5% घट्यो भन्ने चाहिँ तथ्याङ्कहरूले देखाउँछ। उहाँले राष्ट्रपतिले जुन अमेरिकाले चाहिँ यो ट्यारिफ वृद्धि गर्यो त्यो चाहिँ पछि आएको जोन बाइडेनले पनि अझ थपेर निरन्तर दिनुभएको अवस्थामा अहिले आएर धेरै प्रतिशत बढाइएको छ। चीनको सन्दर्भमा हेऱ्यो भने 145% भन्दा बढी चाहिँ के छ भन्दाखेरिमा चाहिँ ट्यारिफ लगाएको भन्ने चाहिँ अमेरिकाको घोषणाबाट देखिन्छ। यस अवस्थामा अब हामी जुन नेपाल छौँ, सानो राष्ट्र छ, ठुल्ठुलो इकोनोमी भएका ठुला ठुला राष्ट्रहरूको प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। हामी जस्तो चाहिँ कम विकसित राष्ट्र र सानो अर्थतन्त्र भएको र सानो सम्भावना भएको देशको सन्दर्भमा हेर्दाखेरिमा अब हामीलाई पनि हामीले यही परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ। जब हामीले अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ व्यापार गर्छौँ भन्ने भयो भने त्यही परिवेशबाट हामीले आफूलाई चाहिँ के छ निहाल्न र आफ्नो एक्टिभिटिजहरू अगाडि बढाउन जरुरी छ। यो मध्ये हामीलाई अहिले जुन चाहिँ विकसित राष्ट्रहरूले चाहिँ विशेषतः अमेरिकाले लगाएको जुन ट्यारिफ छ यसको सन्दर्भमा हामीलाई लगाएको कर तुलनात्मक रूपमा कम छ। हाम्रो छिमेकी राष्ट्र अघि रुद्रजीले उठाउनु भएको जस्तै छिमेकी राष्ट्र भारत, बङ्गलादेश र चीनबाट र चाहिँ निकासी हुने जुन सामानहरू छ त्यो सामानको तुलनामा नेपालबाट निकासी हुनेमा 10% कर लगाइसकेपछि यसलाई हामीले पनि अवसरको रूपमा लिनुपर्ने हुन्छ। यो अवसरलाई सुनिश्चित गर्नको निम्ति दुईवटा पक्षहरू देखिए, दुईवटा पक्षहरू यसमा प्रभावी हुने देखिन्छ। त्यो मध्ये एउटा कूटनीतिक पाटोसँग सम्बन्धित छ जुन हाम्रो आफ्नो लले रेगुलेट गर्न सक्ने अवस्था रहेन। यो 10%को निकासी जुन कर छ, ट्यारिफ छ, यो चाहिँ हाम्रो हकमा लामो समयसम्म स्थिर भइदियो भने हामीमा के हुन्छ भन्दाखेरिमा हाम्रो स्थानीय लगानी, विदेशी लगानी अथवा जोइन्ट भेन्चरका लगानीहरू बढ्ने सुनिश्चितता प्रदान गर्दछ। यो सरकारले गर्ने पहलमा भर पर्ने भयो। त्यसपछि हामी जब आन्तरिक रूपमा आफ्नो गृहमा प्रवेश गर्दछौँ त्यस अवस्थामा हामीले यो चाहिँ लगानीलाई प्रवर्धन गर्नको निम्ति हाम्रो कानुन चाहिँ पूर्वानुमान योग्य, प्रेडिक्टेबल र यो चाहिँ स्टेबल, यो स्थिर रहनुपर्छ भन्ने चाहिँ लगानीकर्ताको जहिले पनि मनसाय रहेको हुन्छ। यसको सन्दर्भमा हामीले हेर्ने क्रममा के रह्यो भन्दाखेरिमा भन्सारमा कच्चा पदार्थ आयात गर्नु र कुनै उपभोग्य वस्तु आयात गर्नेको भन्सारको दर एउटै भयो भने हामीले यहाँ उत्पादन गर्दैनौँ, किनभने अन्यत्रबाटै रेडिमेड पूर्ण तयारी सामानहरू झिकाउँछौँ। तसर्थ उद्योग प्रयोजनको निम्ति झिकाइने कच्चा पदार्थ अथवा सहायक कच्चा पदार्थ र रेडिमेड वस्तुहरूको के छ भन्दाखेरिमा चाहिँ भन्सार दरहरू रिजनेबल्ली फरक हुनुपर्छ भन्ने मानिन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरिमा हाम्रो यहाँ चाहिँ लगानी गर्ने र औद्योगिक मैत्री वातावरण बन्न सक्दछ। अहिले धेरै वस्तुहरूको आयातमा कच्चा पदार्थ र पूर्ण तयारी वस्तुहरूको रेट एउटै छ भनिसकेपछि त्यो कच्चा पदार्थ लिएर आएर अनि आफ्नो यहाँ ह्युमन रिसोर्सेस, आफ्नो प्लान्ट, आफ्नो ऋण, ब्याज सबै थपेर चाहिँ के छ उत्पादन गर्दाखेरिमा हामीले हाम्रो वस्तु लोकलमै बढी मूल्य पर्ने र अन्तर्राष्ट्रिय बजारमा के छ भने प्रतिस्पर्धा गर्न नसक्ने समस्या छ भन्ने चाहिँ के छ भन्दाखेरिमा व्यवसायीहरूबाट सुनिन आइराखेको गुनासोहरू छ। यसलाई पनि सरकारले के छ भन्दाखेरिमा चाहिँ प्रपरली एड्रेस गर्न जरुरी छ। अब कर प्रणाली अन्तर्गत हामीले चाहिँ छलफल गर्ने क्रममा यो क्रस बोर्डर ट्रान्ज्याक्सनलाई रेगुलेट गर्ने ट्याक्स ल भनेको कस्टम ड्युटी भनेको भन्सार कानुन रह्यो। त्यसको अतिरिक्त हाम्रो जब गृह प्रवेश गर्छौँ, घरभित्र आउँछौँ, त्यति बेला हाम्रो के छ भन्दाखेरिमा चाहिँ आयकर, मूल्यवृद्धि कर कानुन, अन्तशुल्क र त्यसपछि के छ भने औद्योगिक व्यवसाय ऐनहरू पनि यससँग सान्दर्भिक हुने देखिन्छ। यो मध्ये हाम्रो कर प्रणालीको सन्दर्भमा हामीले जहिले पनि एउटा सिद्धान्तबाट के छ भन्दाखेरि हामी चाहिँ निर्देशित हुनुपर्ने हुन्छ। त्यो भनेको सबै आयहरूमा कर लगाउने, एउटा सबै आयमा कर लगाउने, सबै समान आयमा चाहिँ के छ भन्दाखेरिमा समान कर लगाउने, यो चाहिँ के छ भन्दाखेरिमा कर कानुनको मान्य सिद्धान्त हो। हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा सबै चाहिँ आय आर्जनमा एउटै कर लगाउन यो चाहिँ सम्भव छैन। किन भन्दाखेरिमा कुनै कुनै आय आर्जनमूलक क्रियाकलापहरू चाहिँ यो के छ भने आधारभूत आवश्यकतासँग सम्बन्धित हुन्छन्, राष्ट्रको चाहिँ के छ भन्दा प्राथमिकतासँग सम्बन्धित हुन्छन्। त्यसो भएर हामीले के गर्यौँ भन्दाखेरिमा समान आयमा समान चाहिँ के छ भने कर लगाउने र चाहिँ के छ भन्दाखेरिमा चाहिँ सबै आयहरूलाई चाहिँ करको दायराभित्र ल्याउनुपर्छ भन्ने मान्यता छ। यो मान्यताबाट अवस्थामा पनि लगानी मैत्री वातावरण बनाउनको निम्ति कर कानुनहरू स्थिर हुनुपर्छ भन्ने मानिन्छ। त्यसको निम्ति एउटा व्यवसायीले आज उद्योगमा लगानी गर्न जाँदैछ, कुनै सेक्टरमा लगानी गर्न जाँदैछ भने मेरो करको भार कति हुन्छ, यो कति सुनिश्चित छ भन्ने कुरो उसले जान्न चाहन्छ, थाहा पाउन चाहन्छ। तसर्थ हाम्रो वर्षबन्दीमा परिवर्तन हुने, आय वर्षमा परिवर्तन हुने हाम्रो चाहिँ भन्सार कानुन का चाहिँ दरहरू अनि आयकर कानुनका दरहरू र चाहिँ मूल्य अभिवृद्धि कर कानुनको अनुसूची 1 र 2 हरूको सन्दर्भमा चाहिँ हामीले के छ भन्दाखेरिमा यसलाई हामीले सकेसम्म कम चलाउनुपर्छ, यसलाई स्थिर हुन दिनुपर्छ, ताकि आफ्नो रिस्कमा लगानी गर्ने, आफ्नो साधन र स्रोत परिचालन गर्ने, रोजगारी सिर्जना गर्ने, राज्यलाई चाहिँ कर तिर्ने व्यक्तिले चाहिँ म चाहिँ सुरक्षित वातावरणमा छु र मलाई मेरो करको दायित्व यो हुन्छ भन्ने थाहा पाउन सक्यो भने के हुन्छ भन्दा उसले त्यही अनुसार लगानी गर्छ। अब उसलाई लगानी गर्दाको समयमा चाहिँ कानुनहरूले दिएका सुविधाहरू, विभिन्न प्रकारका सुविधाहरू हुनसक्छ। त्यो सुविधाहरू विशेषतः हाम्रो देशमा हामीले हेऱ्यौँ भने औद्योगिक व्यवसाय ऐनले व्यवसायीहरूलाई विभिन्न किसिमको सुविधाहरू दिएको हुन्छ। औद्योगिक व्यवसाय ऐन आफ्नो ठाउँमा छ। त्यसपछि हामीसित अरू कर कानुनहरू छन्। हाम्रा कानुनका व्यवस्थाहरू हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरिमा औद्योगिक व्यवसाय ऐन हामीले हेऱ्यौँ भने औद्योगिक व्यवसाय ऐनले दिएका सुविधाहरू अरू कानुनले सीमित गर्न नसक्ने, सङ्कुचन गर्न नसक्ने, हरण गर्न नसक्ने भन्ने देखिन्छ। आयकर कानुन, मूल्यवृद्धि कर, अरू चाहिँ अन्तशुल्क र भन्सार ऐन पढ्यौँ भने त्यो कानुनमा भएको व्यवस्थाहरूलाई आर्थिक ऐन बाहेक अरू कसैले परिवर्तन गर्न नसक्ने भनेर चाहिँ के छ भन्दाखेरिमा यसको चाहिँ सुरक्षाका कवचहरू राखिएको पाइन्छ। यस्तो अवस्थामा हिजो एउटा कानुनले दिइराखेको जुन सुविधा छ त्यो सुविधा चाहिँ परिवर्तन गरियो भनियो भने हिजो उद्योग स्थापना गर्दाखेरिमा जुन चाहिँ सुविधा पाउँछु, जुन चाहिँ कानुनले दिएको सुविधा थियो त्यो सुविधा अब पाइन्छ कि पाइँदैन भन्ने प्रश्नहरू हाम्रो समय समयमा उठ्ने गरेको छ। अब यसलाई एक्जिक्युसन गर्ने निकाय, कानुन कार्यान्वयन गर्ने निकाय भनेको हाम्रो विशेषतः चाहिँ तोकिएका निकायहरू, विभागहरू छन्, कार्यालयहरू छन्, विभिन्न निकायहरू छन्। यी निकायहरूकाले चाहिँ के छ भन्दाखेरिमा हिजो कानुनले दिएको जुन सुविधा छ त्यो कानुन खारेज भयो भने पाउँदैनौ भनेर चाहिँ कर लगाउने गरेको भेटिन्छ, कर लगाउने गरेको भेटिन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो न्यायालयले चाहिँ उद्योग स्थापना गर्दा, लगानी गर्दा दिएको जुन सुविधा छ त्यो कानुन संशोधन भएको कारणले, त्यो कानुन खारेज गरिएको कारणले, अन्य कानुन लागू गरिएको कारणले चाहिँ के छ भन्दाखेरिमा यसलाई चाहिँ समाप्त गर्न पाइँदैन, यसबाट वञ्चित गर्न पाइँदैन भनेर न्यायालयले प्रोटेक्सन गरिदिएका केही उदाहरणहरू भेटिन्छ। यसलाई चाहिँ न्यायालयले ट्रेड जुरिस्प्रुडेन्सको सिद्धान्त भनेकै स्थिरताको सिद्धान्त हो। तसर्थ लगानी गर्दाखेरिमा जुन वातावरण थियो त्यो वातावरण चाहिँ तिमीले पछि आएर समाप्त गर्न सक्दैनौ भनेर चाहिँ कोर्टले चाहिँ के छ भन्दाखेरि प्रोटेक्सन गरिदिएको, संरक्षण गरिदिएको पाइन्छ। तर यसमा के छ भन्दाखेरिमा जुन सुविधा व्यवसायीले कानुन हेरेर, लगानीकर्ताले कानुन हेरेर पाइन्छ भन्ने मानेर लगानी गरेको हुन्छ र चाहिँ उसले उद्योग खोलेको हुन्छ, त्यसलाई चाहिँ नदिएको कारणले, त्यसलाई चाहिँ कर प्रशासन गर्ने निकायले वञ्चित गरेको कारणले न्याय खोज्न जाँदा आफैमा के छ भन्दाखेरिमा हाम्रो चाहिँ एउटा धेरै लामो समय लाग्ने टाइम कन्ज्युमिङ छ, अर्को चाहिँ हाम्रो चाहिँ साधन र स्रोत पनि कन्ज्युमिङ छ। किनभने कर लगाइसकेपछि, ट्याक्स एसेसमेन्ट भइसकेपछि हामी राजस्व न्यायाधिकरणसम्म न्याय खोज्न जाँदाखेरिमा एसेसमेन्ट भएको ट्याक्स, निर्धारण भएको करको 50% रकम जम्मा गरिसक्नुपर्छ। त्यो जम्मा गरेको रकमले एकातिर व्यवसायलाई के हुन्छ भन्दाखेरिमा तरलताको अभाव हुन्छ, लिक्विडिटी क्राइसिस हुन्छ, त्यो पैसा उसको उत्पादनमूलक काममा लगाउनु पाउँदैन। अनि अर्को कुरो के हुन्छ, धेरै ढिलो फैसला भइदिएको कारणले उसको त्यत्रो रकमहरू त्यहाँ डम्प भएर बस्छ। अनि उसले के गर्नुपर्छ भन्दाखेरिमा त्यही रकमको एरेन्जमेन्ट गर्नको लागि ब्याजमा ऋण लिनुपर्ने हुन्छ।
तसर्थ हामीले ऐनले दिएका सुविधाहरूको सन्दर्भमा ऐन एक्जिक्युसन गर्ने निकायले यी विषयमा दुविधा नराखिकन के छ भन्दाखेरिमा तत्काल दिइनुपर्छ, ताकि व्यवसायको चाहिँ उसको मेन मोटो भनेको अब्जेक्टिभ भनेको व्यवसाय गर्ने हो, आय आर्जन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, मुद्दा मामिलामा चाहिँ के छ भन्दाखेरिमा टाइम लगाइराख्ने विषयवस्तु होइन। तसर्थ हामीले यो चाहिँ कर कानुनहरू स्थिर भइदियो, प्रेडिक्टेबल भइदियो भन्ने हो भने एउटा लगानी मैत्री वातावरण हुन्छ, चाहिँ कायम हुन्छ। यसको सन्दर्भमा हामीले के गर्यौँ भन्दाखेरिमा हाम्रो एउटा चाहे विदेशी लगानीकर्ता हो चाहे स्वदेशी लगानीकर्ता हो, हामीले नेपालभित्र आय आर्जन गरेको छ भन्ने हो भने समान कर लगाउँछौँ भन्ने चाहिँ हामीले के गरेका छौँ भन्दा कानुनी व्यवस्थाहरू इक्वल ट्रिटमेन्टका कुराहरू र नेसनल ट्रिटमेन्टका कुराहरू हामीले एडप्ट गरिसकेका छौँ। यस अर्थमा चाहे विदेशबाट आओस्, चाहे विदेशी साथ चाहिँ संयुक्त उपक्रममा चाहिँ लगानी गरिएको होस् अथवा स्वदेशी लगानी गरिदिएको होस्, त्यसमा हामीले के खोज्ने भयौँ भन्दाखेरिमा समान आयमा समान कर भन्ने जुन व्यवस्था छ, यो व्यवस्थालाई हामीले चाहिँ समान रूपले र निरन्तर रूपले के गरेर राख्नुपर्छ, लगानी चाहिँ के छ भन्दाखेरिमा चाहिँ यसलाई चाहिँ हामीले प्रत्याभूति गरिदिनुपर्छ ताकि लगानीको उपयुक्त वातावरण होस्। अब लगानीको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ औद्योगिक व्यवसाय ऐन हो। औद्योगिक व्यवसाय ऐनले राज्यले कुन कुन बिजनेस क्रियाकलापलाई हामीले उद्योग मानेका छौँ र औद्योगिक व्यवसाय ऐनको परिधिभित्र आउँछ भन्ने व्यवस्थाहरू हाम्रो औद्योगिक व्यवसाय ऐनले स्पष्ट गरिदिएको छ। त्यो औद्योगिक व्यवसाय ऐनमा कुन कुन उद्योगहरूले कति समयसम्म के कस्ता करमा रिल्याक्सेसन, छुटका व्यवस्थाहरू, कन्सेसन भनौँ अथवा रेमिट भनौँ, यी व्यवस्थाहरू कहाँ के छ भन्दाखेरिमा औद्योगिक व्यवसाय ऐनमा गरिएको छ। त्यो औद्योगिक व्यवसाय ऐन र कर लगाउने आयकर कानुन अथवा अन्य कानुनहरू चाहिँ बाजिएको अवस्थामा औद्योगिक व्यवसाय ऐन लागू हुन्छ भन्ने बारेमा हाम्रो सर्वोच्च अदालतले धेरै व्याख्या गरिदिइराखेको अवस्था भए तापनि समय समयमा यो चाहिँ कर कानुन कार्यान्वयन गर्ने निकायहरूले नमानिदिएको कारणले विवाद उत्पन्न भएको कारणले पनि के छ भन्दाखेरिमा चाहिँ हाम्रो लगानी हतोत्साहित भएको अवस्थाहरू हामीले भेटिएको अवस्थाहरू छ। त्यसै गरी हाम्रो मूल्य अभिवृद्धि कर कानुनका प्रावधानहरूको सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने अहिले एउटा ठुलो बहुराष्ट्रिय कम्पनीको मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 2 को व्याख्याको कारणले हिजोसम्म उसले जुन सेवा चाहिँ विदेशमा आपूर्ति गरिरहेको थियो त्यसमा शून्य दरमा कर लाग्थ्यो। धेरै वर्ष आइसकेपछि यो शून्य दरमा कर लाग्दैन भनेर कारवाही अगाडि बढाइएको कारणले त्यो चाहिँ जुन बहुराष्ट्रिय कम्पनी छ उसले अहिले चाहिँ के छ भन्दाखेरिमा अहिले चाहिँ ऊ अदालती प्रक्रियामा गइराख्नु परेको अवस्थाहरू छ। यसले गर्दाखेरिमा विदेशी लगानीकर्ताहरूले सबैभन्दा बढी जान्न चाहेको र उनीहरूले सोधिराखेको फ्रिक्वेन्टली सोध्ने चाहिँ विषय के हो भन्दाखेरिमा तिम्रो देशमा कर कानुनको परिवेश कस्तो छ, वातावरण कस्तो छ, कतिको स्थिरता छ, सरकार कर कानुनको चाहिँ कति चाहिँ कार्यान्वयनको गतिविधिहरू कस्ता छन् भन्ने कुराहरूमा चाहिँ के छ भने फ्रिक्वेन्टली सोध्न चाहेको देखिन्छ। तसर्थ कर कानुनको कार्यान्वयनको क्रममा व्यवसायहरूलाई जोखिमरहित वातावरण बनाइदियौँ भने लगानीको निम्ति उपयुक्त कानुनी वातावरण भएको मान्न सकिने अवस्था रहन्छ।
विश्वास, समृद्धि, प्रविधि, बचत, प्रगति। हो, हामी हौँ विश्वास, समृद्धि, प्रविधि, बचत र प्रगतिको प्रतीक। हामी हौँ हिमालयन ब्याङ्क।
अब हामीले वरिष्ठ अधिवक्ता शरद कोइरालाजीबाट सुन्यौँ कि यो कर प्रशासन र कर प्रणालीमा स्थिरता र चाहिँ नि यो अनुमान गर्न सकिने प्रेडिक्टेबिलिटी, स्टेबिलिटी एन्ड प्रेडिक्टेबिलिटी गर्न आवश्यक छ। अहिलेसम्म त्यो गर्नको लागि धेरै प्रयास त भएका होलान्, तर अझै पनि सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्त छन्, हैन। अब एउटा आयकर ऐन, मूल्यवृद्धि कर ऐन, औद्योगिक व्यवसाय ऐन, अनि त्यसपछि यो वर्षको अन्त्यमा आउने आर्थिक ऐन। औद्योगिक व्यवसाय ऐनले एउटा कुरा बनाएको हुन्छ, त्यसलाई आयकर ऐनले अर्कै पो बनाएको छ कि, अथवा मूल्यवृद्धि करले अर्कै पो बनाएको छ कि, अथवा चाहिँ नि ती सबै कुराहरूलाई चाहिँ नि लाई पनि अमान्य हुने गरी वर्षको अन्त्यमा आउने आयकर ऐनले अर्कै कुरा पो भनेको छ कि भन्ने यो दुविधामा चाहिँ पर्नु हुँदैन र चाहिँ नि अलिकति प्रेडिक्टेबल र चाहिँ स्टेबल यो कर प्रणाली हुनुपर्छ, त्यही अनुसारको हाम्रो कर कानुनहरू हुनुपर्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो। वास्तवमा नेपालको कर प्रणाली, कर कानुन प्रेडिक्टेबल र स्टेबल जति छ त्योभन्दा पनि अझ बढी बनाउनु पर्ने अहिलेको हाम्रो आवश्यकता छ। किन भन्नुहुन्छ भने अब अहिले लगानीले पर्खेर बसिरहेको छ। संसारभरिबाट लगानी नेपालमा आउने अहिले परिवेश बनेको छ। सूचना प्रविधिमा हामीले ओपन अप गऱ्यौँ, अरू क्षेत्र पनि ओपन अप हुँदैछन्। अनि त्यसपछि अब अहिले यो एडिसनल एउटा बोनस अपर्च्युनिटी अहिले हामीले यो ट्यारिफ वार र ट्यारिफ वालमा पनि हामीले पाउँछौँ कि जस्तो छ। यसबारेमा अरू कुराहरू पछि हुँदै जालान्। यसको बारेमा अब केही अपर्च्युनिटी मात्रै नभएर च्यालेन्ज पनि छ, रिस्क पनि छ भन्ने कुरा पनि आइरहेको छ। किन भन्नुहुन्छ भने अरू देशहरूबाट यहाँ सामानहरू डम्प हुन सक्ने सम्भावना पनि छ भन्ने कुरा पनि छ। हामीसँग एन्टी डम्पिङ एक्ट पनि छ, हैन, एन्टी डम्पिङ कानुन पनि हामीसँग छ। त्यसको बारेमा पनि हामी अब पछि त्यसको बारेमा पनि कुरा गर्दै जाउँला। तर आजलाई मैले यति के भने भन्दाखेरि अहिले एउटा परिवेश बनेको छ लगानीको र बन्दैछ, अरू अरू कानुन पनि सुधार हुँदैछन्। त्यसमा यो लगानी सम्बन्धी यो अहिलेको जुन वातावरण छ, यो वातावरणलाई अहिले कार्यान्वयन गर्नको लागि चाहिँ कर कानुन र कर प्रणालीको स्थिरता हुन आवश्यक छ। अब अहिले यो ट्यारिफ वालकै कुरासहित यो ट्यारिफ वालको बारेमा एउटा मात्रै कुरा के भन्नु भन्दाखेरि भन्सार र आयात कर, कस्टम ड्युटिज र ट्यारिफ सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यसमा अलिकति फरक चाहिँ के हो भन्नुहुन्छ भने भन्सार भनेको चाहिँ अब कस्टम ड्युटिज एउटा सामान्य अवस्थामा एउटा चाहिँ नि विदेशबाट सामान आयात हुँदाखेरि वस्तुमा लगाउने एउटा कर, भन्सार कर भयो भने ट्यारिफ भनेको चाहिँ एक किसिमको भन्सार कर नै हो, तर यसको खास प्रयोजनको लागि खास समयमा एउटा सीमित प्रयोजनको लागि यसलाई स्पेसिफिक तरिकाले लगाइन्छ र यसको उद्देश्य चाहिँ के हुनसक्छ भन्दाखेरि आयातलाई रेस्ट्रिक्ट गर्ने, हैन, हतोत्साहित गर्ने यसको उद्देश्य हुनसक्छ। यो पनि ट्यारिफ पनि एउटा एक किसिमको भन्सारै हो, तर एउटा जेनरल भन्सार भनेको चाहिँ एउटा कस्टम ड्युटिज भनेर हामीले भन्छ। यसमा अलिकति थोरै फरक छ। एउटा ट्यारिफ भनेको स्पेसिफिक भयो भने कस्टम ड्युटिज अथवा भन्सार भनेको चाहिँ एउटा जेनरल टर्म भयो। यति मात्रै हो, यसमा खासै धेरै झुकिनु पर्दैन। नेपालीमा भन्दाखेरि ट्यारिफ भनेको आयात कर, भन्सार भनेको भन्सार हामीले बुझेको कुरा हो, जो दुवै कुनै वस्तु विदेशबाट ल्याउँदाखेरि सिमानामा लगाउने कर हो, हैन। यसमा धेरै झुकिन आवश्यक छैन, दुवै उस्तै उस्तै हो, केही खास फरक पनि छ है। तर आजको सन्दर्भमा हामीले के कुरा गर्यौँ भन्दाखेरि लगानी प्रवर्धनको लागि यो ट्यारिफ र आयात करको के भूमिका हुन्छ, यो चाहिँ नि ट्यारिफ र यो कर प्रणालीको के भूमिका हुन्छ भन्ने सन्दर्भमा आज हामीले केही चर्चा गऱ्यौँ। अर्को एपिसोडमा पनि हामी कर सम्बन्धी नै थप केही कुराहरू गर्नेछौँ। आजलाई मैले के भन्न चाहेँ अन्त्यमा सक्ने बेला भन्दाखेरि एउटा अपर्च्युनिटी इन डिस्गाइज, हामीले नसोचेको मौका आउला कि जस्तो छ नेपाललाई, के त्यसमा च्यालेन्जहरू पनि छन्, रिस्कहरू पनि छन्। यसलाई एउटा कार्यान्वयन गर्नको लागि यो लगानी प्रवर्धन र एउटा म्यासिभ रूपमा यो रोजगारी सिर्जना गर्नको लागि यो हाम्रो यो ट्यारिफ र कर प्रणालीको के भूमिका हुन्छ भनेर हामीले राम्रोसँग अध्ययन अनुसन्धान गर्न आवश्यक छ। नेपाल सरकारले पनि यसमा आवश्यक काम गर्दै होला, निजी क्षेत्रले पनि आफ्नो काम गर्दै होला। यसैमा हामीले पनि आफ्नो तर्फबाट केही प्रयास गरेका हौँ। यति भन्दै आजलाई यहीँ अन्त्य गर्दछौँ। धन्यवाद, नमस्कार।
This program is brought to you by
Himalayan Bank.